नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित नाट्य महोत्सव 2082 को सभाध्यक्षज्यू र पूर्व मेचीदेखि पश्चिम महाकाली र हिमालदेखि तराईसम्मका आउनुभएका सम्पूर्ण कलाकार साथीहरू र यो चाहिँ मौलिक संस्कृति र हाम्रो पहिचान र पुस्ता हस्तान्तरण, खास गरेर यो चिज आज यो नाट्य महोत्सव 2082 ले एउटा झल्को दिएको छ। पक्कै पनि आज यो कार्यक्रमले भोलिका भावीका पुस्ताहरूलाई हाम्रो संस्कृति के छ, हाम्रो पहिचान के छ, पक्कै पनि थोरै भए पनि झन्डै झन्डै 3 घन्टा जस्तो समय बित्यो, तर थाहा भएन यहाँनिर 3 घन्टा चाहिँ कसरी बित्यो भन्ने कुरा। थोरै आज त यो झन्डै त्यही 15-16 वटा नृत्य हामीले हेर्दै गर्दाखेरि, तर हामीसँग हाम्रो भूगोल, हाम्रो पहिचान छुट्टै छ र पक्कै पनि यो प्रज्ञा प्रतिष्ठानले एउटा जमर्को गरेछ। खास गरेर हाम्रो मेचीदेखि महाकालीसम्मका जुन हिसाबले हाम्रो संस्कृति हराउँदै गएको छ, त्यो संस्कृतिलाई जोगाउनको लागि एउटा प्रयास गरेको छ। पक्कै पनि यसमा मन्त्रालयको आफ्नो ठाउँमा भूमिका छँदै नै छ र हाम्रो तर्फबाट पनि सधैँभरि यो चिज र यसलाई उठाउनलाई खास गरेर मन्त्रालयको जुन भूमिका हुनुपर्ने हो त्यो मन्त्रालयको तर्फबाट पक्कै पनि रहने नै छ। अघि नै उद्घोषक साथीले भनि नै सक्नुभयो, उहाँ बोल्दै गर्दा लाग्थ्यो कि यो सङ्गीत भन्ने कुरा के हो, यो नाट्य भन्ने कुरा के हो र हाम्रो पहिचान भन्ने कुरा के हो भन्ने कुरा थोरै समयमा एक मिनट 2 मिनट बोल्दै गर्दाखेरि थुप्रै कुरा दर्शाएर जानुभयो। पक्कै पनि म सुदूरपश्चिमबाट जन्मेको एउटा थारूको छोरा, वास्तवमा भन्ने हो भनेपछि हामी थारूहरू पनि पश्चिमको थारूहरू, खास अब पूर्वतिर मधेसतिरको थारूहरूको र हाम्रो झन्डै झन्डै 22 जिल्लामा हामी थारूहरू छौँ। तर म कैलालीमा जन्मेको थारू, हामीहरू यस्तो जात हौँ जो 365 दिनमा यदि साँच्चीकै चाडपर्व मनाउने हो र आफ्नो संस्कृति मात्रै देखाउने हो भनेपछि 366वटा भन्दा बेसी हामीहरू पनि चाडपर्व मनाउँछौँ। त्यो छ हामीसँग पहिचान। त्यस्तो पहिचान नेपालमा थुप्रै छ, जुन चिज पछिल्लो पिँढीले बिर्सिँदै गएको छ, तर यस्तो कार्यक्रमले पक्कै पनि एउटा उत्थान गरेको छ। भावी दिनमा, आगामी दिनमा हाम्रा पिँढीहरूलाई, पछिल्लो पिँढीहरूलाई जुन यसले पनि हाम्रो संस्कृति के हो, हाम्रो मौलिकता के हो, हाम्रो पहिचान के हो भन्ने कुरा एउटा जानकारी पनि दिने गरेको छ। र पक्कै पनि आगामी दिनमा यस्तो कार्यक्रमहरूको आयोजना हुँदै गरोस् र हाम्रो तर्फबाट खास गरेर आज हामी यो पुलिस क्लबको हलमा छौँ, हैन? कुलपतिजीसँग यो विषयमा धेरैचोटि कुरा भइसकेको छ कि हाम्रो पनि जग्गा छ, कमसेकम त्यहाँनिर हाम्रो आफ्नै हल भयो भने कमसेकम शुक्रबार शनिबार हामीले यस्तो खालको कार्यक्रमहरू गर्न सक्छौँ जो हराउँदै गएका संस्कृतिहरूलाई पहिचान जोगाएर हामीले हाम्रो ठाउँमा देखाउन सक्छौँ, नाटक प्रस्तुत गर्न सक्छौँ। त्यसको लागि चाहिँ मन्त्रालय चाहिँ अलिकति पोजिटिभ भइदिनु पर्यो भन्ने कुरा उहाँ थुप्रैचोटि राख्नु भएको छ। यो विषयमा मन्त्रालयमा पनि राम्रै छलफल भएको छ। पक्कै पनि यसमा चाहिँ हामीले हाम्रो तर्फबाट, मन्त्रालयको तर्फबाट सम्बोधन गर्नेछौँ भन्ने विश्वास दिलाउँदै बिदा हुन्छु। हवस्, धन्यवाद।